नमस्कार, कार्यक्रम जनजनको सरोकार स्थानीय सरकारमा स्वागत छ। म राजन जयगढी। दर्शकवृन्द, हामी यो कार्यक्रममा स्थानीय जनप्रतिनिधिहरूले गरिरहेका विकास निर्माण र उहाँहरूले सेवा प्रवाहलाई कसरी व्यवस्थित बनाएर अगाडि बढिराख्नु भएको छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। आज हामी गोदावरी नगरपालिका वडा नम्बर 1 का वडाध्यक्ष एवं नगरपालिकाका प्रवक्ता समेत रहनुभएका गोपाल दत्त भट्टसँग संवाद गर्न गइरहेका छौँ। अध्यक्षज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद।
3 वर्ष कार्यकाल सकियो हजुरहरूको, अब 2 वर्ष मात्रै बाँकी रह्यो। समग्र नगरपालिकाको समीक्षा कसरी गरिराख्नु भएको छ? 3 वर्षमा नगरपालिकाले के कति प्रगति गर्न सक्यो?
धन्यवाद। सर्वप्रथम त यहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो नगरपालिका गतिविधिको बारेमा जानकारी लिन आउनुभएको छ र यो तपाईँको सञ्चार माध्यमबाट अरूले पनि थाहा पाउनेछन् भन्ने मैले विश्वास लिएको छु। हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो यहाँले भने जस्तै 3 वर्ष हाम्रो कार्यकाल तकरिबन तकरिबन अब समाप्त हुने बेला भइसकेको छ र हामीले आउँदै गर्दा योभन्दा पूर्व जनप्रतिनिधिले गरेका कामकाजलाई पनि निरन्तरता दिँदै यहाँहरूलाई थाहा छ गोदावरी नगरपालिकाले धेरै किसिमका कामहरू अगाडि बढाएका छन्। यो तपाईँहरूले देख्नुभएको छ। जस्तै तपाईँहरूले देख्नुभएको थियो यहाँ अत्तरिया चौराहामा एउटा चाहिँ चौराहा नै कुरूप भएको थियो, लाली चाउचाउको बोर्ड लगाएर ठुलो एउटा चाहिँ त्यहाँ तामधाम खडा गरेको थियो। हामीले पहिल्यै बैठकबाट निर्णय गरेर त्यसलाई हटाएर अहिले तकरिबन हाम्रो आर्थिकले भ्याएअनुसारको चौकको अलि परिमार्जन गरेर त्यसलाई एउटा सुन्दरता ल्याउने हामीले प्रयास गरेका छौँ। यहाँहरूको सामने त्यो चाहिँ देखिएको अवस्था छ। त्यसै सिलसिलामा हामीले गोदावरी नगरपालिकाका र अन्य पालिकाबाट आउने जो दाह संस्कारको लागि लास आउने गर्थे र त्यहाँ जाने बाटो थिएन, त्यहाँ चाहिँ गाडीहरू जाने थिएनन्। कुनै चाहिँ बिमारी मान्छेहरूले यहाँबाट चाहेर मलाम जाने इच्छा हुँदाहुँदै पनि त्यहाँ गएर त्यही हाइवे रोडमा बस्ने अवस्था जो थियो त्यसको लागि चाहिँ त्यहाँ आर्यघाटसम्मै जाने चाहिँ बाटो कालो पत्रे गरेर त्यसलाई पिच गर्ने अवस्था गरेका थियौँ। र अहिले आएर तपाईँले देख्नुभएको छ त्यो आर्यघाटको व्यवस्थापनको लागि करिबन समथिङ 3 करोडको रुपियाँमा एउटा चाहिँ आर्यघाट व्यवस्थापन भइरहेको अवस्था छ। मलाई लाग्छ निकट भविष्यमा यो 1-2 महिनाभित्रै हामी त्यसलाई तयारी अवस्थामा हुन्छ त्यो। त्यस पश्चात त्यहाँ पानीको व्यवस्था पनि हुनेछ र दाह संस्कार गर्नलाई यहाँका गोदावरी नगरपालिका र छिमेकी पालिकाका साथीहरूलाई त्यति अप्ठ्यारो नहोला भन्ने हामीले विश्वास लिएका छौँ। र दूरदराजका गाउँ बस्तीमा पनि लाइटको व्यवस्था थिएन। जसरी तपाईँले देख्नु भएको थियो चाप सल्ली लगायतका गाउँ बस्तीमा पनि हामीले बिजुलीको व्यवस्थापनको लागि त्यहाँदेखि चाप हुँदै नाइलसम्म हामीले चाहिँ त्यो बिजुलीको व्यवस्था गरेका छौँ। र यतातिर यो वडा नम्बर 4 को पनि पहाडी बेल्टमा धेरै ठाउँमा चाहिँ अँध्यारो थियो, त्यहाँ लाइट थिएन। ती दूरदराजका बस्तीहरूमा पनि फुलबस्ती साइडमा पनि बिजुलीको व्यवस्थापनमा हामीले सर्वप्रथम त्यसमा लागेका थियौँ। र त्यसैको सिलसिलामा यहाँले पटक पटक सुन्नुभएको थियो धनगढी उपनगरपालिकामा चाहिँ उज्यालो छ र अत्तरिया गोदावरी नगरपालिका लाग्ने बित्तिकै अँध्यारो छ भन्ने पटक पटकका कुराहरू यहाँले सुन्नुभएको थियो। हामीले पनि त्यसलाई महसुस गरेर अहिले चाहिँ धनगढी उपनगरपालिकाको बोर्डरदेखि लिएर हाम्रो अत्तरिया बजारलाई यो 6 लाइनमा चाहिँ लाइटको व्यवस्थापन गरेका छौँ। अब यो खालि जल्नु मात्रै बाँकी छ, त्यो टेस्टिङ भइरहेको अवस्था छ। निर्माण व्यवसायले चाहिँ भनिसकेको अवस्था छ, तपाईँ 1-2 दिनमा चालु गर्न सक्छौँ भनेर भनिसक्नु भएको छ। अब त्यो चाहिँ 2-4 दिनभित्रै त्यसलाई चाहिँ यो बल्ने अवस्था छ। यो 3 लाइनमा यो पनि व्यवस्थापन गरेका छौँ। सबभन्दा जटिल अवस्था यो गाईको चाहिँ जुन छडा गाईको हामीले निर्वाचनमा जाँदै गर्दा प्रत्येक टोल बस्तीबाट यो गाईको छडा गाईको व्यवस्थापनको लागि भन्थे, त्यसको लागि प्रयत्न गरेर अहिले यो 6 र 7 नम्बर वडाको उत्तरतिर बेल्टमा हामीले चाहिँ यहाँ गौशाला निर्माण गरेका छौँ। प्रदेश सरकारको पनि त्यसमा केही सहयोग छ र गोदावरी नगरपालिकादेखि लिएर त्यसमा अहिले मलाई लाग्छ 400-500 गाईहरू हामी त्यहाँ राखेको अवस्था छ र त्यसको व्यवस्थापनको लागि भित्री चाहिँ यहाँ घाँस लगाउने, रुख लगाउने, पानीको व्यवस्थापन, ट्युबवेलहरू हाल्ने काम त्यहाँ गरिएको छ। त्यसै गरेर यो गोदावरी नगरपालिकाको मुख्य चौकहरूमा जस्तै अत्तरिया चौराहा जस्तै उता लालपुर चौक भयो, गौडी भयो, यतातिर 11-12 को त्यहाँ पर्ने त्यो गौडीमा त्यहाँ भयो र यो 6 लाइनमा पनि ठाउँ ठाउँमा चाहिँ स्ट्रिट लाइटको पनि हामीले हाई मास्ट लाइटको पनि त्यो व्यवस्थापन गरेका छौँ र त्यो जल्न केही ठाउँमा बाँकी छ, त्यो पनि सँगसँगै काम भइरहेको अवस्था छ। एवं प्रकारले हामीले जो चाहिँ आधारभूत समस्या जनताका त्यसलाई पनि समेटेर चाहिँ बाटोको होला, कालो पत्रिका होलान्, पुल पुलिसका कुराहरू छन्, यी जो एकदम जल्दा बल्दा समस्याहरू छ जनतामा आज उठेका कुराहरूलाई मध्यनजर गरेर जति सक्दो वडाबाट हाम्रो परिषदको बेलामा के हुन्छ भने वडामा पनि प्रत्येक 12वटै वडामा बजेटहरू विनियोजन गरिएको हुन्छ र वडाका सानसाना गतिविधिहरू हामी वडाबाट पैसा रकम विनियोजन गरेर त्यो गर्ने गरेका हुन्छौँ। जस्तै लक्षित वर्ग कार्यक्रम हुन्छन्। मेरै वडामा कुरा गर्दाखेरि मैले विनियोजन गरेका रकमहरू प्रत्येक वर्षमा जो लक्षित वर्ग हुन्छन्, यहाँका दलित, जनजाति, आदिवासी, एकल महिला, ज्येष्ठ नागरिक, HIV सङ्क्रमित, बालबालिका, असहाय बालबालिका, यी अपाङ्गता भएका व्यक्तिहरूको लागि हामीले कार्यक्रम राखेका हुन्छौँ। त्यसै गरेर यहाँको बाटो ग्राभेलका कुरा होलान्, सानतिना मतलब यो कलभर्टका कुरा छन्, यो पनि हामीले वडाबाट गर्ने गरेका छौँ। भनेपछि मेरो जसरी मैले विनियोजन गरेँ यसै किसिमले प्रत्येकै 12वटै वडामा चाहिँ नगरबाट भन्दा पनि वडाबाट प्रत्यक्ष जो नजिकका कम पैसाबाट चाहिँ सञ्चालन हुने योजनाहरू चाहिँ वडाबाट हामीले गरेका छौँ र वडाबाट सञ्चालन नसकेका योजनाहरू नगरपालिकामा हामी सिफारिस गरेर नगरबाट आदरणीय मेयर साहबको उपमेयरको हुन्छ, हाम्रो कार्यपालिकाबाट निर्णय गरेर परिषदमा नि हामीले पहिलोचोटि हामीले केही डल्लो बजेट राखेर बिचमा बजेट विनियोजन गर्ने एउटा त्यो प्रवृत्ति ल्याएका थियौँ। तर त्यसले चाहिँ नि लिजामा पनि नम्बर नआउने, त्यो डल्लो बजेट नराख्नु पाउने भन्ने पनि त्यो लेखाको जुन लेखा हुन्छ, हाम्रो अडिट रिपोर्ट आउँछ, त्यसमा त्यो आएको हुनाले अहिले दुई बजेट चाहिँ हामीले एक रुपियाँ पनि चाहिँ डल्लो बजेट नराखेर प्रत्येक वडामा समावेशी हिसाबले त्यो कालो पत्रे, कलभर्ट जे जे हो रकम विनियोजन गरेका छौँ। र हामी चाहन्छौँ यो डल्लो बजेट राख्नुभन्दा समयमै बजेट विनियोजन गरेर समयमै ठेक्कापट्टा लागोस् र समयमै काम सम्पन्न होस् भन्ने हाम्रो धारणा छ। यद्यपि जनताहरूका चाहना आकाङ्क्षाहरू धेरै छन्, हामीले पनि धेरै चाहेका हुन्छौँ, यो गरौँ त्यो गरौँ भनेर, तर चाहे जति र जनताको सोचे जति त हामी सक्दैनौँ। तथापि हाम्रो नगरको बजेटको परिधिभित्र रहेर आवश्यकता अनुसारका योजनाहरू हामीले सम्पन्न गरेका छौँ। र त्यसै सिलसिलामा हामी यहाँ एउटा पीडित के छौँ भनेदेखिलाई जो गोदावरी नगरपालिका भनौँ कि यदि हो यो देशव्यापी पनि यस्तो हामी सुन्ने गरेका छौँ, तर हाम्रो पालिकामा धेरै हामी यो कुराबाट पीडित केमा छौँ भनेदेखिलाई निर्माण व्यवसायका कारणले हामी एकदमै पीडित छौँ। अहिले पनि तपाईँले देख्नुभएको छ, हाम्रो विगत 6 वर्षदेखि ठेक्कामा लागेको यो चाहिँ नि चौकी डाँडा फल्टुने सडक, जसमा 3 नम्बर, 10 नम्बर, 11 नम्बर, 12 नम्बर हुँदै यो चाहिँ फल्टुने सडक हो। त्यसमा हाम्रो पालिकाका जनताहरू प्रत्यक्ष जोडिएका छन् र 6 साल पहिले चाहिँ ठेक्कापट्टा भइसके पनि अहिलेसम्म त्यो काम सञ्चालन भएको छैन। केही मात्रामा सञ्चालन छ भनेपछि त्यो रोडी, गिट्टी, बालुवा थुपारे जस्तो छ त्यहाँ, झन् चाहिँ जनतालाई शास्ति हुने काम गरेको छ, जसले गर्दाखेरि त्यहाँका जनताहरू एकदमै पीडित छन्। यहाँले देख्नुभएको छ, तपाईँ एउटा नजिकै पत्रकार साथी हुनुहुन्छ, तपाईँ हामीभन्दा पनि बढी तपाईँको निगाह जान्छ त्यो ठाउँमा भनेपछि त्यहाँका बासिन्दाहरू इन्डियातिर भारतमा गएर रोजगारी गरेर केही पैसा कमाएर सानो अटो जस्तो अटो रिक्साहरू चलाउँ भनेर पनि उनले स्वरोजगार बन्न खोजेको अवस्थामा पनि ती अटोहरू 2 चक्कर यताउति लाग्यो भनेदेखिलाई त्यो अटो खराब भएको अवस्था हुन्छ। त्यहाँ बाटो राम्रो नभएको कारणले तिनीहरू परेसान छन्। त्यसै किसिमले त्यहाँका महिला दिदीबहिनीहरू जो गर्भवती हुन्छन् उहाँले समयमै अस्पताल नपुग्दै सडकमै चाहिँ बच्चा जन्माउने केस पनि हामीले भेटेका छौँ। र त्यो ठाउँमा धेरै हुन त तराई क्षेत्रमा सर्पहरू धेरै हुन्छन्, तर यो ओलानी बेल्टतिर अलिकति बढी चाहिँ यो सर्पको पनि बिक्री भएको अवस्था र त्यहाँका नानी बाबुहरू, त्यहाँका जो जनता छन् अरू पनि यो सर्पदंश जो पीडित छन् उनीहरूले पनि अहिलेसम्म मैले सुनेअनुसार 5-7 जनाको चाहिँ त्यहाँ ज्यान गएको चाहिँ तथ्याङ्क हामीले सुनेका छौँ। र तीहरू पनि समयमा उपचार नपाएर यहाँ नजिक अस्पतालमा आउँदाखेरि बाटैमा चाहिँ तिनको मृत्यु भएको अवस्था पनि हामीले सुनेका छौँ। त्यस कारणले यहाँले आज हाम्रो 10, 11, 12 का वडा अध्यक्षज्यूहरूले यो सबैले देखुन्, यसलाई सबैको यसमा चाहिँ सजग होस्, सबैको ध्यान जाओस् केन्द्र भनेर सडकमै चाहिँ वडा कार्यालय स्थापना गरेर पनि काम गरेर जसका बावजुद पनि सुनाइ नभएको कारणले तपाईँले देख्नुभयो हिजो पनि हाम्रो यसै बेला विषयमा धेरै हामी छलफलमा थियौँ। आज पनि यहाँ चाहिँ 1 घन्टा हाम्रो चाहिँ आन्दोलनै थियो, हामी चक्काजाम गर्ने पक्षमा थियौँ। तथापि सिडिओ साहबले र एसपी साहबले आएर केही कुराहरू हामीलाई भन्नुभएको छ र यो सडक समयमै सुचारू हुन्छ भन्ने कुरा हामीलाई भनेको कारणले हामीले त्यति साह्रो चाहिँ चक्काजामै गरिहाल्नुपर्ने, जनतालाई चाहिँ शास्ति नदिउँ भन्ने हिसाबले अलि एकछिन चाहिँ 1 घन्टा त्यहाँ अलिअलि विरोधका कार्यक्रम गरेर हामी त्यो स्थगित गरेका छौँ। अहिले चाहिँ यहाँलाई पनि थाहा होला 2 बजे सिडिओ साहबले त्यहाँ बोलाउनु भएको छ। हामी चाहन्छौँ त्यो हामीले आन्दोलन गर्ने, यहाँ कुनैलाई झगडा गरिराख्नु, गाली गरिराख्नु भन्ने कुनै आवश्यकता छैन, हामी यो चाहँदैनौँ। तर हामी चाहन्छौँ कि 2 बजेको त्यो छलफलमा चाहिँ सम्बन्धित निर्माण व्यवसायीहरूको उपस्थितिमा उनी प्रतिबद्ध भएर भोलिदेखि नै उनका गाडी घोडाहरू यहाँ सडकमा परिचालन हुन्, काम सञ्चालन होस् र यो चाहिँ जो अहिले असोजदेखि काम सुरु हुन्छ, खोला नाला पनि खोल्ने अवस्था हाम्रो छ, त्यो अन्तर्गत त्यो चाहिँ नि काम सम्पन्न होस् भन्ने हाम्रो चाहना हो र त्यसैमा हामी अहिले अलिकति चाहिँ यो आन्दोलनका चरण केही चाहिँ कम गरेका छौँ। र त्यो मात्रै के भनौँ, अब यो मेरै वडामा कुरा गर्दाखेरि हुन त बजेट छोटो होला, त्यो बजेट मेरो वडामा चाहिँ 13वटा बाटाहरू चाहिँ सडकहरू कालो पत्रेको लागि रकम विनियोजन भएको छ। त्यो रकम चाहिँ छोटै होला, बाटाहरू सानै 100 मिटरका 150 मिटरका होलान्, तथापि गिन्ती गर्नमा 13वटा बाटाहरू चाहिँ मेरो यो 80-81मा विनियोजन भएको बजेट हो। अहिले यसमा अहिलेको जो बजेट थियो यो बजेटबाट विनियोजन भएको रकमले चाहिँ 4वटा बाटा कालो पत्रे हुने थियो, त्यो भइसकेको अवस्था छ। तर जो 80-81को लागि हामीले चाहिँ छुटिएको बजेट थियो त्यो बजेटको पैसा अहिलेसम्म भएको छैन।
हजुर हजुर
त्यो चाहिँ नि हाम्रो यो बडैलाजी एउटा रहेछन् तिनी त्यो ठेकदार निर्माण व्यवसाय चाहिँ नि कुमार कन्स्ट्रक्सन भन्ने छ, त्यसले ठेका लिएको छ।
हजुर।
त्यसले चाहिँ नि बाटाहरू अल्पत्रमा गरेर झन् बाटाहरू बिगारेर गएको अवस्था छ। हामीले समय समय ताकिदा गर्दा पनि हाम्रो नगरपालिकाको जो भौतिक शाखा छ त्यसलाई मैले पटक पटक त्यहाँ चाहिँ पत्राचार गर्ने, दुनियाँ काम गर्दाखेरि पनि सम्पर्कमा आउने अनि काम अगाडि नबढाउने, त्यो गर्दाखेरि हामी चाहिँ जनताबाट गाली खाइरहेको अवस्था छ। मेरो नजिकै वडामा यस्तो अवस्था छ भनेपछि यदि हो नगरपालिकामा दूरदराजका क्षेत्रमा पनि योले चाहिँ हामी पीडित छौँ।
दूरदराजका क्षेत्रमा त
जनतालाई यो काम हामीले गऱ्यौँ देखाउने बाटो छैन हामीलाई, किन भनेपछि हाम्रो बढीभन्दा बढी जनतासँग सरोकार राख्ने विषयहरू सडक भए, कलभट भए, तटबन्धका कुराहरू छन्, यो सानतिना कुराहरू, खानेपानीको कुरा छ, यसलाई चाहिँ परिपूर्ति गर्नुपर्छ भन्ने सोच अवधारणका साथ हामी अगाडि बढेका छौँ। तथापि निर्माण व्यवसायका कारणले हामीले रकम विनियोजन गरेका सडकहरू कालोपत्रे नहुने, कलभट समयमा नबन्ने भएका कारणले हामी चाहिँ अलि हामीले पनि केही गर्न सकेनौँ कि भन्ने हामीलाई पनि त्यस्तो फेल भएको छ। र यो जनताले पनि चाहिँ यिनले के गरिराखेका छन् भन्ने अलिकति गुनासो हामीले सुनिराखेको अवस्था छ। एवं प्रकारले हाम्रो नगरपालिका प्लस हाम्रो वडाका कुराहरू हामी अगाडि बढेका छौँ।
तपाईँहरूले यो लामो समय आलोचना खेप्नुभयो सडक बत्तीको विषयमा, यो गोदावरी नगरपालिकाले हेरेन, जनप्रतिनिधिहरू कहाँ लुकेर बसेका छन्, कुन दुलोमा छन् भनेर प्रत्येक पटक सायद सातामा एक दुई पटक मान्छेहरू त्यहाँ आउँदाखेरि सामाजिक सञ्जालमा लाइभै गरेर तपाईँहरूलाई गाली गर्ने गरी हामीले देखाएका थियौँ होइन।
हजुर,
यो खासमा अवरोध चाहिँ के थियो जुन अहिले चाहिँ यो अवरोध फुकेर जुन यो काम भयो, यो अहिले त 2-3 महिनाको पिरियडमै तपाईँहरूको काम सकिएको अवस्था हो होइन। यो सडक बत्ती लागिसकेका छन्, अब केही दिनमा सञ्चालनमा आउँछ, हजुरले आफैले भनिसक्नु भएको छ। यो अवरोध चाहिँ के थियो अध्यक्षज्यू?
यो के छ भनेदेखिलाई हामीले जुनसुकै कुरा पनि जो जनताबाट अवरोधका कुरा तपाईँ भन्दै हुनुहुन्छ, हामी त्यसलाई अवरोध मान्दैनौँ। मैले त्यसलाई सल्लाह सुझावको रूपमा लिएको छु, आउनु पनि पर्छ कुरा, त्यस्ता कुरा हो। तर कतिपय ठाउँमा अलिकति ध्यान नदिएर नबुझेर हाम्रा साथीहरू उनले चाहिँ अफवाह फैलाएको अवस्था पनि हामीले महसुस गरेका छौँ। र म त के भन्न चाहन्छु भनेपछि यदि कुनै काम खराब हुन्छ, कुनै काम ढिलो भएको छ भनेपछि पत्रकार मित्रहरूले, देख्ने साथीहरूले, सल्लाहकार दिने जो पनि विभिन्न राजनीतिक दलका साथीहरू होलान्, कुनै चाहिँ योभन्दा पूर्व पनि समाजसेवी गरेका व्यक्तिहरू छन्, हामीभन्दा पनि जानकार छन्, नभएका हुन् यो क्षेत्रमा, उहाँहरूले हामी कहाँ आएर सम्बन्धित पक्षलाई लाग्ने गरी जस पक्षका कारण यो काम भइरहेको छैन त्यो पक्षलाई टार्गेट गरेर कुरा गरिदियो भनेपछि के हुन्थ्यो भने, किटान गर्यो भनेदेखिलाई सम्बन्धित पक्ष पनि यही त्यहाँ चाहिँ मेरो बारेमा कुरा भइरहेको छ, मैले काम गर्नुपर्छ भनेर उसलाई चाहिँ अलिकति सजगता हुन्थ्यो कि।
किटान गरेर
तर यहाँ त्यस्तो छैन। यहाँ के छ भनेदेखिलाई यदि कुनै पक्षले गल्ती गरिराखेको छ, या कुनै ठेकदार पक्ष होस् या कुनै अन्य निर्माण व्यवसाय या कुनै व्यक्तिगत हिसाबले पनि काहीँ कमजोर भने उसको नाम नलिकन खालि चाहिँ जनप्रतिनिधिलाई जोडेर चाहिँ कुरा गर्दाखेरि कतिपय जनताहरू पनि त्यसमा मजा लिने, ए उसलाई त गाली गरेको छ, उसलाई त यस्तो भन्यो भनेर त्यसमा चाहिँ चित्त बुझाएर विकास होस् नहोस् त्यो अर्काको क्रिटिसाइज गर्यो भनेदेखिलाई उनको बाटो नबने पनि क्रिटिसाइज भयो भने उनी मस्त रहने, मतलब सन्तुष्ट हुने, चित्त बुझाउने कुरा चाहिँ मैले महसुस गरेको छु।
सन्तुष्ट हुने।
यो जसै तपाईँको भनेअनुसार यो 6 लाइनको कुरा जो बत्तीको कुरा छ, हामी यहाँ आएर निर्वाचित भएर आउँदै गर्दाखेरि हामी सबैको सल्लाह अनुसार कार्यपालिकामा कुरा उठाएर ठिकै छ त, एउटा चाहिँ यो सहरको नजिक छ, धनगढीसँग जोडिएको छ र धनगढीमा पनि यो बत्तीको व्यवस्थापन भइराखेको अवस्थामा हामीले लाउनु पर्छ। हामीसँग आर्थिक हाम्रो बजेट कम हुँदाहुँदै पनि यो कामलाई प्रायोरिटी दिएर सबै कार्यपालिका साथीहरू ओके गरेर यसलाई गरिसकेपछि यो 60 र 35को अवधारणा अनुसार यो बनेको छ भनेदेखिलाई हामीले 60% तिर्नुपर्ने, 65% तिर्नुपर्ने, उसले 35% गरेर विद्युतसँग सहकार्य गरेर काम गर्नुपर्ने।
हजुर हजुर
हामीले त्यो पैसा के गर्यौँ भनेदेखिलाई अरू कुरा छोडेर पनि समथिङ 1 करोड रुपियाँ हामीले तत्कालीन अवस्थामा उसको खातामा हालिदिएका थियौँ विद्युतको।
हजुर
अनि उसले पनि अब आफ्नो जिम्मेवारीका साथ उसले ठेक्का खोल्यो भन्ने हामीले सुन्यौँ। ठेक्कापट्टा खोल्दै गर्दाखेरि त्यसमा पहिल्यैचोटि ठेक्का खोल्दाखेरि त्यहाँ चाहिँ नि ऊ भएन, तिनीहरूको चाहिँ कागजात नपुगेको, त्यो निर्माण व्यवसायका होलान् केही कमी कमजोरी, त्यो ठेक्का रद्द भयो।
तत्पश्चात पनि हामीले फेरि चाहिँ दोस्रो लकडाउन पनि गऱ्यौँ, त्यो पनि ठेका सदर भएन। अनि अहिले गएर चौथोचोटि चाहिँ हाम्रो ठेका सदर भएका कारणले अहिले काम अगाडि बढेको छ। यो नगरपालिकाको कुनै व्यक्तिगत कसैको स्वार्थका कारण या कसैका कारण ढिलो नभइकन नितान्त चाहिँ विद्युत प्राधिकरणले जुन ठेकापट्टा गरेको छ र जुन कागजात कमी भए या ठेकदार निर्माण व्यवसायका कमी कमजोरी यो सम्झौता नभएका कारणले मात्रै यो ढिलो भएको हो। अहिले चाहिँ नि अहिले पनि फेरि अर्को कुरा के रहेछ भनेदेखिलाई यो सँगसँगै चाहिँ नि विभिन्न पालिकाहरूका पनि यस्ता चाहिँ सँगै ठेका खोल्नुपर्ने भएको कारणले यो ढिलो भयो भन्ने कुरा पनि हामीले सुन्यौँ र अहिले धेरै पालिकाहरूका ठाउँमा चाहिँ यस्तो विद्युत लाइनको ठेका त भएको रहेछ, तर पहिलोचोटि यताबाट सुरु गर्ने जुन चाहिँ विद्युत प्राधिकरणले निर्माण व्यवसायले जुन सहयोग गर्यो यसका लागि पनि म उहाँलाई धन्यवाद दिन चाहन्छु। अहिले चाहिँ हाम्रो तुरुन्तै चाहिँ मैले पहिले पनि भनिसकेँ, अब प्रत्येक चाहिँ लाइन फिट भइसक्यो, जडान भइसकेको छ, खालि हामीले त्यसलाई स्विच अन गरेर जलाउनु मात्रै बाँकी छ। एक दुई ठाउँमा उसले टेस्टिङ गरिराखेको छ, कुनै काहीँ अर्थिङ भइरहेको छ कि कुनै बिगड छ कि भनेर उसले चेक जाँच नहोस् भनेर उसले हेरेको छ।
अन्य समस्या नआओस् भनेर।
र अब मैले यहाँलाई भने कि हामी यदि हामीले चाह्यो भने यो हप्ताभित्रै पनि बत्ती बस्छ, यसमा बत्तीमा कुनै कन्जुसाइ छैन। यो चाहिँ निर्माण व्यवसायी र सम्बन्धित चाहिँ प्राधिकरणका कारणले ढिलो भएको, नगरपालिकाको कुनै यसमा दोष छैन।
जस्तो सरकारले 2022 भन्दा अगाडि नै पूर्ण विद्युतीकरणको अवधारणा लिइसकेको थियो होइन? गोदावरी नगरपालिकाले अहिले पनि आफ्ना केही वडाहरूमा यो विद्युतको पहुँच पुर्याउन सकेका छैन। यो खासमा कहिलेसम्म पुग्छ, कुन कुन ठाउँमा बाँकी छ हामीले बत्ती बाल्न?
वास्तवमा यो हजुरको भनाइ यो 21औं शताब्दीमा पनि हामी अँध्यारोमा बसेका छौँ, यसमा हामी चिन्तित छौँ। मैले यहाँलाई भने नि यो वडा नम्बर 12 को चाप, सल्ली, नाइल यतातिर बत्ती नै थिएन। त्यो हामी आइसकेपछि पहिलो त्यहाँ दिनुपर्छ भनेर त्यहाँ चाहिँ नि पोलहरू गाडेर अनेकहरू त्यो सम्बन्धित निकायसँग गुहारेर जिल्लामा गएर यहाँ चाहिँ नि हाम्रो ऊ पनि छ, यसलाई क्षेत्रीय अफिस पनि छ, यससँग पनि कोअर्डिनेसन गरेर हामीले त्यहाँ बत्ती बाल्यौँ। यता चाहिँ नि फुलबस्ती साइड पनि हामीले गऱ्यौँ, यानि कि पूर्णता पाएको छैन। त यसमा के छ भनेदेखिलाई हामीले यसको के देखेका छौँ भनेपछि यसको प्राधिकरणको चाहिँ नि सब आउने सामान जति हो धनगढीमा नै छ, त्यो जम्मै वहाँबाट आएर डिस्ट्रिब्युटर वहाँबाट हुने र त्यो यहाँ पुगुन्जेलसम्म उतै डिस्ट्रिब्युटर भएर सकिजाने। हामीलाई चाहिँ नि पोलको र तारको खाँचो छ, यो चाहिँ नि यहाँ अभाव छ भनौँ। हामीले के चाहेका थियौँ भनेपछि त्यस्तो किसिमको एउटा सेन्टर यहीँ राखौँ, अत्तरियामा राखौँ भनेर हामीले सम्बन्धित निकायमा कार्यपालिकाको निर्णय गरेर यो बेल्टको लागि अत्तरियामा चाहिँ एउटा अफिस खडा गरौँ र माथिबाट डाइरेक्ट आएको यहाँको जो विनियोजित भएको रकम चाहिँ नि अत्तरिया नगरपालिकादेखि सूर्य नगरपालिका, सूर्यपालिका, गोदावरी नगरपालिका अन्तरका कुराहरूको लागि यहीँ चाहिँ नि यदि पोलहरू र तारहरू कर्मचारीको व्यवस्थापन भयो भनेपछि यहाँको व्यवस्थापन हुनसक्छ भन्ने अवधारणाका साथ हामीले यो पनि निर्णय गरेर पठाएको हो। तर अहिलेसम्म त्यो स्वीकृत भएको छैन। माथिबाटै चाहिँ नि अब हामीले पटक पटक गुहारेका छौँ, पटक पटक सबै ठाउँमा यो निवेदन दिने, सिफारिस गर्ने, अनि आफू गएर पनि त्यहाँ चाहिँ टेबल टक गरेर कुरा गरेका छौँ। अब पोलको कमी छ, तारको कमी छ, भने जति पाइँदैन भनेर हाम्रो माग अनुसार उपलब्ध भएको छैन पोल र तारहरू। त्यस कारणले यहीँ पनि नजिकैको ठाउँमा पनि यो अत्तरियाको सेरोफेरो मेरै वडामा पनि यहाँ बिजौरा भयो या कुनै चाहिँ यो हजुरको बसन्तपुर साइडतिर चैतन्यपुरको मल्लो भेग भयो, यी ठाउँमा अहिले पनि प्रत्येक टोलमा चाहिँ नि 5-7 5-7वटा पोल र यदि को आवश्यकता छ, 40-50वटा पोल मेरो वडामा आवश्यकता छ अहिले। अस्ति मात्रै मैले यहाँको इन्जिनियर साहबसँग गएर यहीँ बोलाएर उनकै गाडीमा गएर मैले घुमेर 8-10वटा ठाउँमा पोल लगाउने र केही ठाउँमा अलिकति बिजुली बत्तीको त्यो तार लुज भएका तारमा पनि त्यसलाई काम गरिदियो भनेर आफै उहाँसँग घुमेको थिएँ, त्यति काम भएको छ। अझै आवश्यकता अनुसार अब त्यति तार पोल र उसँग पनि त्यति स्रोत साधन नभएको कारणले यो अहिले कमीको अवस्था छ। त्यसमा हामी मागमा हामी लागिपरेका छौँ हुनुहुन्छ भनेर।
जस्तो अब नयाँ आर्थिक वर्ष सुरुको सुरुवाती चरणमा हुनुहुन्छ, तेस्रो चौथो वर्ष कार्यकालको, यो वर्ष गोदावरी नगरपालिकाले के के कुरालाई प्राथमिकतामा राखेको छ?
हजुर, यो हाम्रो प्राथमिक आधारमा त हामीले के गरेका छौँ भन्दै पनि हाम्रा आवश्यकताहरू विभिन्न किसिमका जनताका आवश्यकता हुँदा हुँदै पनि पहिलो प्रायोरिटी शिक्षा र स्वास्थ्यमा दिनुपर्छ भन्ने हाम्रो चाहिँ अवधारणा छ। त्यसै कारणले हामीले के गरेका छौँ भनेपछि गत विगतदेखि नै शिक्षामा लगानी बढी गर्ने हामीले सोच बनाएका छौँ कार्यपालिकाले। र हामीले विभिन्न विद्यालयमा अहिले तपाईँले हेर्नुभयो भनेदेखिलाई हाम्रो 54वटा सामुदायिक विद्यालयमा यदि हामी अनुगमन गऱ्यौँ भने काहीँ कतै चाहिँ एक दुईजना बाल विकासको यहाँ कतै कोही टिचर कम भएको अवस्था होला, अन्यथा हामीले के गर्यौँ भनेदेखिलाई प्रत्येक विद्यालयमा विषयगत टिचरको व्यवस्थापन गरेर दरबन्दी मिलान गरेर त्यो चाहिँ व्यवस्थापन गरेका छौँ। पहिले के थियो भनेदेखिलाई कुनै विद्यालयमा तीन तीनवटा बाल विकास पनि हुने, कुनै विद्यालयमा एउटा पनि नहुने र जुन विद्यालयमा विद्यार्थी सङ्ख्या छ त्यहाँ टिचरको कमी र जहाँ विद्यार्थी सङ्ख्या छैन त्यहाँ चाहिँ टिचरहरू फाल्तु, शिक्षकहरू बढी भएको अवस्था पनि थियो यहाँ। र विषयगत अवस्था पनि के थियो भने कुनै विद्यालयमा विज्ञानका दुईवटा हुने, सामाजिकका दुईवटा हुने, कुनैमा एउटा पनि नहुने, खालि गिन्तीका हिसाबमा मात्रै शिक्षक त्यहाँ हुने भएको अवस्था अनुगमन गर्दाखेरि त्यस्तो भेटेका कारणले अहिले हामीले समुदाय विद्यालयका प्रत्येक विद्यालयमा विषयगत शिक्षकको दरबन्दी कायम गरेका छौँ र काहीँ चाहिँ कुनै ठाउँमा काहीँ कतै छ भने अझै पनि हामीले चाहिँ त्यसको बारेमा जानकारी लिने र त्यहाँ व्यवस्थापन गर्ने गरेका छौँ। अहिले पनि हामीले जुन विद्यालयमा बाल विकासका नानीहरू बढी छन् त्यो विद्यालयमा चाहिँ बाल विकासका नानीहरूलाई त्यो स्वयंसेविका कार्यकर्ताहरूलाई भर्ना गर्ने काम यो कुरा पनि अहिले पनि हाम्रो चालु छ। र
जस्तो गोदावरी नगरपालिकाले पटक पटक चाहिँ हामी चाहिँ शिक्षामा ठुलो लगानी गरिरहेछौँ भन्ने गरिरहेछ होइन, तर अहिले पनि गोदावरी नगरपालिकाका सामुदायिक विद्यालयहरूले विभिन्न बहानामा विद्यार्थीबाट शुल्क उठाउने काम गरिरहेका छन्। यसको नियमन कसले गर्नुपर्ने र अहिलेसम्म किन भएन? तपाईँहरूको 3 वर्ष कार्यकाल भइसक्यो, संविधानमा स्पष्ट व्यवस्था छ शिक्षामा चाहिँ 1 रुपियाँ पनि तिर्नु पर्दैन भन्ने, तर सहयोगका नाममा विभिन्न नाममा अनि यो अभिभावकहरूलाई बाध्यात्मक अवस्था सिर्जना गरिएको छ। तपाईँको वडाको यो घन्टेश्वर स्कुलमा अहिलेसम्म फी लिने कार्य रोकिया छैन, यसको नियमन कसले गर्नुपर्ने हो त?
यो तपाईँले धेरै राम्रो कुरा उठाउनु भएको छ। हाम्रो शिक्षा नीतिमा चाहिँ निःशुल्क शिक्षा भनेर अहिले होइन, पहिलेदेखि नै यो चाहिँ धेरै वर्ष पहिलेदेखि नै यो चाहिँ नीति आइसकेको अवस्था हो। तर एउटा कुरा के छ भनेपछि मान्छे सङ्घीय सरकारका मन्त्रीमा पनि जब क्याबिनेटमा कुरा हुन्छ यो गाउँ टोल बस्तीको गतिविधिलाई बुझेर यहाँका विद्यालय कति छन्, त्यहाँ विद्यार्थी सङ्ख्या कति छ, शिक्षक कुन विद्यालयमा कति छन्, हामीले कति लगानी लगाएका छौँ, कति आवश्यकता छ भन्ने कुराको चाहिँ नगरी नै, इस्टिमेट नगरी नै घोषणा गरिदिएको अवस्थामा यहाँ चाहिँ बाध्य स्थितिमा यहाँ जनताले चाहिँ शुल्क तिर्ने कुरा हो। अहिले आएर के छ भनेदेखिलाई विभिन्न विद्यालयमा हामीले के पनि गऱ्यौँ भनेदेखिलाई हाम्रो सेरोफेरोमा संस्थागत विद्यालयहरूमा यो अङ्ग्रेजी माध्यमबाट पढाइ सुरु भएको अवस्थाले गर्दा गरिबले कहिल्यै पनि चाहिँ यहाँ उँभो नलाग्ने जस्तो शिक्षामा हामीलाई महसुस गरेको छौँ हामीले। कसो भनेदेखिलाई पहिलेको जमानामा के थियो भनेदेखिलाई हुने खानेका बच्चाहरू स्कुलमा पढ्ने र गरिबका बच्चाहरू स्कुल नजाने अवस्था भएका कारणले त्यत्कालीनका कर्मचारीमा के भयो भने हुने खानेका बच्चा कर्मचारी भए, गरिबका बच्चाहरूले नोकरी पाएन। अब त्यसपछि गरिबका बच्चाहरू पनि स्कुलमा जाने वातावरण बन्यो र ठाउँ ठाउँमा गाउँ बस्तीमा स्कुल बन्यो भनेपछि हुने खानेका बच्चाहरू बोर्डिङ स्कुल पढ्न थाले, काठमाडौँ पढ्न थाले, विभिन्न ठुला सहरमा पढ्न थाले र गरिबका बच्चाहरू चाहिँ फेरि चाहिँ त्यही समुदाय विद्यालयमा पढ्ने उनले अवसर पाउने बडा मुस्किलले र त्यहाँको विद्या र त्यो सहरको विद्या र बोर्डिङ स्कुलको अङ्ग्रेजी माध्यमको विद्या र हाम्रो चाहिँ समुदाय विद्यालयको जो विद्या छ त्यसमा चाहिँ अब त्यो बोलाइमा लेखाइमा विभिन्न क्रियाकलापमा चाहिँ फरक छ। त्यसै कारण अझै पनि के भयो भनेदेखिलाई सम्बन्धित हुने खानेका बच्चाहरू चाहिँ फेरि जागिरी पाउने, फेरि चाहिँ यहाँ गरिब निमुखा बच्चाहरू जो स्कुलमा पढेका थिए उनले फेरि कमजोरी हुने, यस्तो चाहिँ यहाँ चलिआएको परिपाटी हामी तपाईँ देखेको छ। त्यसै किसिमले हामीले अहिले के भनेका छौँ भनेपछि यो चाहिँ खालि एउटा गीत गाएर जनशिक्षा सामग्रीका पुस्तक मात्रै लाउने, यो मात्रै गर्ने भनेर सरकारले के जो यहाँका जनतालाई यहाँको हावभाव जो अन्य संस्थागत विद्यालयहरूले कसरी अगाडि बढिरहेका छन्, संस्थागत विद्यालयलाई हामीले अन्यथा लिनु हुँदैन। मैले अस्ति मात्र एउटा त्यहाँ डकुमेन्ट हेरेँ, हाम्रो चाहिँ नेपाल सरकारले चाहिँ हाम्रो यहाँ पालिकामा 15,000 विद्यार्थीलाई मात्रै उनीहरू पढाउने रहेछौँ हामी 15,000 भनेपछि संस्थागत विद्यालयले 19,000 कति विद्यालय पढायो। अझै पनि संस्थागत विद्यालयहरूले बढी चाहिँ विद्यार्थीलाई सम्हालेको छ, पठन पाठन गराएको छ भनेपछि अहिले सरकारको लगानी यो शिक्षामा अझै गर्नुपर्छ। हामीले यहाँ नगरबाट परिपूर्ति गरेका छौँ हामीले अहिले नगर शिक्षक भनेर नगरको पैसा विकासको खर्चलाई हामीले लगाएका छौँ।
तर तपाईँहरू त जिम्मेवार निकाय हो त, तपाईँहरूले त गर्यो भन्दा पनि तपाईँहरूको त जिम्मेवारी नै त्यही हो।
नै जिम्मेवारी छ, हामीले गर्नेसम्म गरेका छौँ। अहिले त्यस्तो छैन। अहिले धेरै विद्यालयहरूमा चाहिँ नि फिसको मात्रा पनि घटिसकेको अवस्था छ। काहीँ कतै के छ भनेलाई अङ्ग्रेजी माध्यमबाट चलेको
मात्रा घट्ने त कुरै भएन नि, त्यो त मात्रा त फिस त 1 रुपियाँ लिन पाइन्न भनेर त संविधानमा व्यवस्था तपाईँहरूले नै गर्ने, फेरि तपाईँहरूले नै शुल्क उठाउने, यो त
होइन, पाइन्न। यस्तो छ, यस्तो छ, यस्तो छ। यसमा के छ भनेदेखिलाई जस्तै हाम्रो सरकारी विद्यालयमा समुदाय विद्यालयमा पाठ्य पुस्तकहरू सरकारले दिन्छ। हाम्रो जो अहिले हामीले कुनै कुनै विद्यालयमा अङ्ग्रेजी माध्यमबाट पनि सञ्चालन गरेका छौँ र अङ्ग्रेजी माध्यमबाट जो विद्यार्थीहरू पढाइ गरेका छन् भने त्यसलाई चाहिँ हामीले अब किताबको लागि त्यहाँको चाहिँ अलिकति त्यो खर्चको लागि केही मात्रामा चाहिँ फिसभन्दा पनि हुन त तपाईँको भनेको कुरा त्यो पनि त्यही हो, शुल्क नै हो, तर इन्डाइरेक्ट रूपमा अलिकति पैसा उठाएको अवस्था छ। अन्यथा अहिले हामीले तकरिबन रोकेको अवस्था छ अहिले।
अब कार्यक्रमको अन्त्यतिर छौँ हामी। अध्यक्षज्यू, जस्तो प्रत्येक वर्ष गोदावरी नगरपालिकाले यो खोला नालामा ठेक्का गर्दाखेरि यति आलोचना खेप्नुपर्ने, वार्षिक रूपमा बदनाम हुनुपर्ने अवस्था छ।
वास्तवमा त्यही हो।
यो वर्ष चाहिँ तपाईँहरू कसरी ठेक्कामा जानुहुन्छ? प्रत्येक गत वर्षको पनि बदनामी हुनु पर्यो गोदावरी नगरपालिकाले, त्योभन्दा अगाडिका वर्ष पनि अदालतमा मुद्दा पर्ने, तपाईँहरूको कहिलेकाहीँ तपाईँहरूले मुद्दा हारेर धरौँ त्यहाँ तिर्नु जरिमाना तिर्नुपर्ने अवस्था छ। यी कुराहरूबाट बच्न, यी कुराहरूलाई सुल्झाएर लैजान योपालि के कार्ययोजना बनाएको छ कि त्यत्तिकै फेरि गत वर्ष जस्तै तपाईँहरू ठेक्कामा जानुहुन्छ?
नम्बर वानमा त मैले मेरो बुझाइमा के लाग्यो भनेदेखिलाई यो 3 वर्षको भोगाइमा मैले के बुझेँ भनेदेखिलाई जनता र यो स्थानीय सरकारको बिचमा कसो लाग्यो भनेदेखिलाई यो जति पनि हाम्रो अधिकारभित्र हाम्रो घर जमिन जे जे होला त्यो हाम्रो हो र बाँकी जल जमिन खोला नाला सरकारी हुन्, हामीले सरकारको अनुमतिमा मात्रै काम गर्न पाउने हो, अन्यथा हाम्रो अधिकार त्यहाँ छैन भन्ने जनतामा पनि चाहिँ त्यो परिकल्पना छैन। जनताले के सोच्दा रहेछन् भनेपछि खोला त मेरै हो, यो चाहिँ फलानु मेरै हो, यो के छ र उनको के छ र भनेर अलिकति हाम्रो चाहिँ यो समझदारी छैन। त्यसकारण म भन्दैछु हजुरलाई,
जनताको त खोलामा पहुँचै छैन, पहुँचवालाको पहुँच भयो, उहाँहरूले मनोमानी गर्न थाल्नुभयो, त्यसपछि तपाईँहरू बदनामित हुनुभयो।
होइन म हजुरलाई भन्दैछु त्यो नम्बर एकमा त्यो बुझ्नुपर्ने जनताले जरुरी छ कि यो खोला नाला जमिन जो छन् जम्मै सरकारी हो, सरकारको नीति अनुरूप हामीले काम गर्नुपर्छ भनेर हामीले पनि निर्माण व्यवसायीहरू जति पनि साथीहरू छन् उहाँले यो बुझ्नु जरुरी छ। उहाँको के छ भनेदेखिलाई आफ्नो खुसी काम गर्न पायो भनेदेखिलाई त्यो सबै ठिक, फेरि आफूलाई पनि रोग लाग्यो प्रतिरोग भयो भनेदेखिलाई यो भएन त्यो भएन भनेर अलिकति कुरा उठाउने कुरा त्यहाँ पनि छ। र पहिलोचोटि हामीले 3 चोटि 4 चोटि ठेक्का गर्दै गर्दाखेरि पहिलो चरणमा ठेक्का नलागिसकेको अवस्थामा हामीले बाध्यात्मक परिस्थितिबाट हाम्रो नगरपालिकाका मल्ल कर्मचारी मार्फत जो हामीले त्यहाँ गिट्टी उठायौँ त्यसमा हामीलाई पनि अनुभव केही कमी थियो र केही लेबर श्रमिक बढी लागे त्यहाँ बढी हेर्नु पर्यो र त्यति चाहिँ उठेको रकमबाट जो विकासी रकम त्यति हामीले उठाउनु पनि सकेनौँ, केही कमी कमजोरी रह्यो त्यहाँनिर। र दोस्रोचोटि त हामीले त्यो भुक्त भोगाइ गरेपछि के गर्यौँ भनेदेखिलाई एकैचोटि ठेका लगाएपछि हाम्रा 3वटा खोला छन्, गोदावरी, खैरना, खुटिया लगायत, एकैचोटि लगायो भनेदेखिलाई ठुलो एमाउन्ट हुन्छ। ठुलो एमाउन्टले गर्दाखेरि त्यहाँ चाहिँ नि कसैले त्यो धरौटी रुपियाँ जो राख्नुपर्ने हुन्छ पहिले 2-2.5 करोड रुपियाँ, त्यो कसैसँग हुँदैन। त्यो नभएको अवस्थामा ठेका नचल्ने भयो। त्यस कारणले हामीले अवधारणा के बनायो भनेपछि गोदावरी अलग, खैरना अलग र खुटिया अलग बनाएर हामी लगायौँ भनेदेखिलाई सबै मान्छेले त्यहाँ चाहिँ ठेका हाल्न पाउँछ भन्ने अवधारणा लिएर हामीले गत वर्षमा त्यो हिसाब गरेका थियौँ, हाम्रो ठेका लागेको थियो र हामीले कुनै निर्विवाद हिसाबले पैसा उनले आफ्नो किसिमले खोलाबाट ढुङ्गा गिट्टी उठाएर हाम्रो जो प्रतिबद्धको रकम नगरपालिकामा उनले दियो। र केही विवाद के भयो भनेदेखिलाई निर्माण व्यवसायीले जेसिबी र त्यो स्काइभेटरहरू हालेर अलिकति ऊ हामीसँग होइन कि उनले हामीले तोकेको स्थानभन्दा केही नभएको ठाउँबाट अलिकति बढी खनिदिएको हिसाबले त्यो विवाद भएको।
आइ नभएको ठाउँमा ठिक छ, गत वर्षका कुरा छ, यो वर्ष चाहिँ के छ तपाईँहरू?
यो वर्षमा पनि हामी के गर्छौँ भनेलाई खोलाहरू 3 विभाजन गरेर हामीले ठेका लगाइसकेको अवस्था छ। गोदावरी अलग, खैरना अलग र खुटिया अलग छ। हाम्रो ठेका गइसकेको अवस्था छ। अब यो सायद मलाई लाग्छ हप्ता दिन भइसकेको होला, एक महिनाको त्यसमा टाइम हुन्छ। यो टाइमभित्र चाहिँ निर्माण व्यवसायीहरू जति पनि छन् ठेकापट्टा गर्ने होला, उनले त्यहाँ हाल्छन् र अलग अलग हिसाबले हामी ठेका खोलिदिएका छौँ। र हामी सुरुमै नै के गर्छौँ भने यसबारे हामी नयाँ इआई पनि गरेका छौँ र इआई त्यो निर्माण ठेका जो हाल्छ जो निर्माण व्यवसायीहरू उहाँसँगै पहिलो चरणमा नै गएर जो हाम्रो अनुगमन समिति छ उनलाई खोलामा गएर त्यहाँ एउटा कार्यविधि बनाउने, हामी उनलाई क्षेत्र पनि देखाउने रेखाङ्कन गर्ने, यो क्षेत्र हाम्रो हो, यो भित्र उठाउनु पर्ने, यति उठाउने भनेर उहाँलाई पहिले पनि उहाँसँग सहकार्य गर्ने जाने र तत्पश्चात पनि बिचबिचमा हाम्रो पालिकाको अनुगमन सक्रियता हिसाब गएर यसलाई नियमन गर्ने भन्ने अस्ति मात्रै हाम्रो कार्यपालिका बैठकबाट एकदम भयङ्कर त्यसमा छलफल भएर हामी अगाडि बढेका छौँ। र हामी सुरुमा पनि तिनलाई चाहिँ ठाउँ देखाएर हामी त्यो देखाउँछौँ र तत्पश्चात पनि नियमन गर्ने काम तदारुक अगाडि बढ्छौँ। सम्बन्धित वडाको वडा अध्यक्ष लगायत त्यहाँका मान्छेहरूलाई पनि हामी गर्ने भन्ने पनि यसपालि थप जिम्मेवारी दियौँ। गत वर्ष के हुन्थ्यो भनेपछि उपमेयर साहबको उसमा चाहिँ संविधानले दिएकै कुरा हो, उहाँको नेतृत्वमा चाहिँ अनुगमन समिति हुने, अनुगमन समितिका मान्छेहरू अब त्यहाँ 12 नम्बरका मान्छेहरू 8 नम्बरमा नपुग्ने, 8का मान्छे 12मा नपुग्ने अवस्था भएको कारणले सम्बन्धित वडाका वडा अध्यक्ष त्यहाँका जनप्रतिनिधिहरूले पनि त्यसमा चाहिँ इन्भल्भ भएर काम गर्नुपर्छ, जिम्मेवारी सबैले हुनुपर्छ भन्ने हामीले चाहिँ अस्ति कार्यपालिका बैठकमा बेहतर छलफल गरेका छौँ। त्यसै अनुरूप हामी समय समयमा नियमन गरेर यो यस्ता कुराहरू नदोहोरिनु भनेर हामी एकदम प्रतिबद्ध अगाडि बढ्ने सोच बनाएका छौँ।
समय दिनु धेरै धेरै धन्यवाद।
Thank you. हजुरलाई पनि यहाँ आएर चाहिँ मलाई यो सबै कुरा भन्ने अवसर दिनुभयो र पालिकाका कुराहरूलाई बाहिर जनतामाझ ल्याउने जो अवसर तपाईँले दिनुभयो त्यसको लागि यहाँलाई हार्दिक आभार प्रकट गर्छु। धन्यवाद।
दर्शकवृन्द, आज हामीले गोदावरी नगरपालिकाका प्रवक्ता एवं गोदावरी नगरपालिका वडा नम्बर 1 का अध्यक्ष गोपाल दत्त भट्टसँग संवाद गऱ्यौँ। दर्शकवृन्द, अर्को हप्ता नयाँ अतिथिसहित पुनः उपस्थित हुने नै छौँ। क्यामेरामा रोहित नागरीसँगै म कार्यक्रम प्रस्तोता राजन जयगढी बिदा हुन्छु। हवस् त नमस्कार। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन।